कसरी झर्छ आँपको बारिस देख्न सक्नुहुन्छ है। नमस्ते सबैजनालाई, अर्को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको भिडियो रहेको छ आँप गाउॅंले लोकल आँपको भिडियो पुरा हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हजुर, देखिरहेछ।
यो चाहिँ खेतमा सबैभन्दा पुरानो बुट्टा, एकदमै गुलियो हुने आँपको बुट्टा। यो चाहिँ यहाँ चाहिँ टङ्कशाला चढ्नु भएको छ बुट्टामा, देख्न सक्नुहुन्छ। एकदमै ठुलो छ बुट्टा। यसरी चढ्नुपर्छ है। यो काठो एउटा लामो घारा जस्तो हालेर यहाँबाट चढ्ने, टक्क माथि जाने।
बुट्टा ठुलो भएर यो आइडिया लगाएको हो।
यहाँनिरबाट माथि गएर यसो माथि गएर यो हाँगाबाट यहाँ यो हाँगादेखि फर्केर उहाँ माथि पुगिसक्नु भएको छ।
असार महिना रोपाइँको बेला रोपाइँ गर्दा गर्दै आँप पारखीहरू आँप खान आउनु भएको छ। यता रोपाइँ गर्दै हुनुहुन्छ कोही कोही भने ट्र्याक्टर बनाउँदै हुनुहुन्छ।
यो आँप खानको लागि पर्खाइमा बस्नुभएको उहाँहरू।
यो चाहिँ तेलगा खेतमा रहेको सबैभन्दा ठुलो आँपको बुट्टा हो।
ओ यहाँ माथि हुनुहुन्छ हो। उहाँहरू आँप खानको लागि बस्नुभएको छ। यहाँ एकजना टङ्कशाला भन्ने चढ्नु भएको छ। यहाँ माथि लिएर देख्न सक्नुहुन्छ। म जुम गरेर देखाउँछु। ए ल हेर्नु, उहाँकै अगाडि यस्तो टिप्नु भएको छ हो। यस्तरी खाइरहनु भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ अगाडि पनि पाकेको रहेछ। यहाँनिर एकदमै गुलियो छ है यो आँप चाहिँ। बुट्टा जति नै ठुलो छ त्यति नै गुलियो छ यो।
मौरीको महभन्दा कम छैन है, त्यति गुलियो छ यो चाहिँ। अब देख्न सक्नुहुन्छ आँपको बारिस कसरी झर्छ, आँपको बारिस देख्न सक्नुहुन्छ है। महभन्दा पनि गुलियो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।